आउनुहोस् आज मान्छे चिनौँ। तपाईँले संसारमा कति मान्छे चिन्नु भएको छ? वा भनौँ संसारका कति मान्छेले तपाईँलाई चिन्छन्? हिसाब किताब फरक हुन सक्छ, तपाईँको कोणबाट फरक हुन सक्छ, उनीहरूको कोणबाट फरक हुन सक्छ। तर त्यो चिनाई के चिनाई जसमा निकटता छैन। मान्छेको कुराकानीको विषयले उसको चरित्र अनि उसको सोचको स्तरलाई प्रष्ट पार्छ। जसले जीवनमा आफ्नै कुनै ठूलो लक्ष्य वा उद्देश्य राखेको हुँदैन, उनीहरू अरूको चर्चा गरेर समय बिताउँछन्। कमजोर मानसिकता भएका मानिसहरू सधैँ अरूको कमजोरी, अरूको व्यक्तिगत जीवन र अरूको असफलताको बारेमा कुरा गरेर आनन्द लिन्छन्। उनीहरूलाई लाग्छ कि अरूको कुरा काट्दा आफू भयङ्कर ठुलो भइन्छ, तर वास्तविकता यो हो कि उनीहरूले आफ्नो सानोपन प्रदर्शन गरिरहेका हुन्छन्। सानोपन। अर्कोतिर जो मानिसहरू वास्तवमै सफल हुन्छन् र स्पष्ट छन्, उनीहरूलाई अरूको जीवनमा के भइरहेको छ भन्ने कुराको कुनै चासो समेत हुँदैन। उनीहरूको आफ्नै सपना यति ठूला हुन्छन् कि उनीहरूसँग अरूको कुरा काट्ने अथवा अरूको दिमाग चाट्ने फुर्सदै हुँदैन। उनीहरू नयाँ विचार, नयाँ योजना र कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा मात्रै छलफल गर्छन्। आफ्नो काममा ध्यान दिनु एउटा राम्रो गुण हो। यदि हामी प्रगति गर्न चाहन्छौँ भने त्यस्ता समूहबाट टाढा रहनुपर्छ जहाँ केवल अरूको आलोचना मात्र हुन्छ। आफ्नो समय र ऊर्जालाई आफ्नै विकासमा लगाउनुपर्छ। जब हामी आफ्नो काममा व्यस्त हुन्छौँ तब हामीले अरूको कुरा सुन्ने फुर्सदै पाउँदैनौँ। याद राख्नुहोस्, यही नै सफलताको पहिलो खुड्किला हो। अहिलेलाई यति नै, हामी भेट्छौँ अर्को सामग्रीसहित। अहिलेलाई सुनेर समय अनि साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।